Subba Digital, enjoy with us.
आमा, आमा, उहाँ नै हो डिएसपी विजय, उठ्नुहोस्।
मलाई निसाफ देऊ, मलाई निसाफ देऊ बाबु, मलाई निसाफ देऊ। मेरो आँखाले निसाफ मागिरहेछ। म निसाफ नहेरी मर्न चाहन्न। मलाई निसाफ चाहियो। त्यो हत्यारा शिवसिंह, शिवसिंह, त्यसलाई नछोड बाबु, नछोड।
आमा, म तपाईँको छोरोको हत्यारालाई जसरी पनि जेलमा हाल्छु। यो मेरो वचन भयो तपाईँलाई।
सर, शिवलाई समाउन ठाउँ ठाउँमा छापा मार्नुको साटो पुलिस चुपचाप बसिरहेछ भनेर पब्लिकले सोच्यो भने?
छापा मारेर भगौडा समाउन सकिँदैन। मेरो खबरी काममा लागेको छ। शिव कहाँ छ भरपर्दो खबर आएपछि मात्र एक्सन लिने। यत्तिकै एक्सन लियो, छापा मार्यो, साइरन बजायो, यो सब देखाउने काम मात्रै हो। हेलो, हस् हजुर, म आइहालेँ।
देश विजय, म तिम्रो कामबाट निकै खुसी छु। यो देशले चाहेको तिमी जस्तै एनर्जेटिक युवा हो। पब्लिकले मात्र होइन, मैले पनि तिमीबाट धेरै ठुलो आशा राखेको छु र तिनीहरूको लागि तिमीले गर्नुपर्ने धेरै काम बाँकी छन्। त्यसैले मैले तिमीलाई यहाँ ल्याएको। यो जाब शिवको पछि लागेर समय खेर नफाल विजय। ऊ त राजनैतिक प्रतिशोधको शिकार मात्र भएको हो। त्यसलाई राजनैतिक तरिकाले नै निम्ट्याउँदा राम्रो हुन्छ। अब आउँदो गणतन्त्र दिवसमा आम माफीको पत्रमा राष्ट्रपतिज्यूले स्वीकृति प्रदान गर्नुहुनेछ। मलाई लाग्छ त्यतिन्जेलसम्म तिमी चुप लागेर बस्नु नै राम्रो हुनेछ। यसलाई तिमी मेरो आदेश होइन, सुझाव सम्झ। यसै पनि तिमीले वचन दिए कि त्यो आमा त मरि नै सके। विजय, यो वर्षको मेडलको लागि तिमी एकदमै डिजर्भिङ क्यान्डिडेट हौ। र तिमीलाई थाहै छ, हाम्रो डिपार्टमेन्टको सजाय र पुरस्कारको फाइल मेरो टेबलमा आएपछि मात्रै फाइनल हुन्छ। मैले तिमीलाई त्यही कुरो सम्झाइदिउँ भनेर यहाँ बोलाएको।
मन्त्रीज्यू, अपराधीलाई बढावा नदिनुहोस्, मलाई मेरो काम गर्न दिनुहोस्। शिव अदालतले सजाय दिएको फरार अपराधी हो। कसैको बायोडाटा हेरेर प्रहरीले काम गर्दैन। ती अनसन बसेकी आमा बाँचेकी भए सायद मैले गर्न सकिनँ भनेर माफी माग्थेँ होला। अब त उनको आत्माको शान्तिको लागि भए पनि शिवलाई मैले कुनै पनि हालतमा पक्रनै पर्छ। गणतन्त्र दिवसभन्दा पहिले नै भगौडा शिव जेलमा हुनेछ। मैले मेरो कमिटमेन्ट पुरा गर्न सकिनँ भने राजीनामा दिन्छु।
मन्त्रीज्यू, धेरै पिउनु, त्यसमाथि निट असर गर्छ।
नरोक, नरोक मलाई आज। अरू।
बरु त्यो डिएसपीको रगत हाल यसमा, म त्यसको रगत पिउँछु।
जागिर छोड्नुभन्दा मलाई पक्रिनुमा फाइदा छ त्यो डिएसपीलाई। त्यसमा लोभ र डर भन्ने कुरै छैन। जब मान्छेमा यी दुवै कुरा छैन नि, त्यसले गर्न नसक्ने केही हुँदैन। त्यसले मेरो लागि आफ्नो जागिर हाप्दैन। मैले त यसलाई पहिले भनेको, त्यसलाई जगेडामा राख भनेर, तर यो कातीको कुरा मान्दा अझ सब बर्बाद भयो। अनि तिमी घरदेखि श्रीमतीको पेन्टी किन्नलाई हात फैलाएर यहाँ आउँछौ, जब काम पर्छ उता नटाङ। जब एउटा डिएसपीलाई आफ्नो कमान्डमा राख्न नसक्ने तिमी के एसपी? कहाँ गयो तिम्रो चेन अफ कमान्ड? जेसुकै होस्, त्यसलाई केही दिन रोकेर राख। जे गर्नुपर्छ म आफै गर्छु।
यही बेला त्यो आइजी पनि विदेश भ्रमण। ए भरत,
हजुर।
त्यो काम चलाउ आइजीलाई फोन लगा त।
पर्दैन। एसपी, शिवलाई तिमी आफ्नो क्वार्टरमा लुकाऊ, बाँकी म सम्हाल्छु।